आदरणीय दर्शकवृन्द, यतिखेर म चाहिँ खोटाङको सेरोफेरोमा छु, किनकि खोटाङ मेरो जन्मघर। यहाँ गाउँ आउँदै गर्दाखेरि चाहिँ अहिले मकै छर्ने सिजन सुरु भइसकेको छ र सबैजना व्यस्त हुनुहुन्छ र म पनि फ्री भएँ। अब केही न केही काम गरौँ कि भनेर चाहिँ मम्मीको आग्रहमा चाहिँ यहाँनिर अलिकति करेसाबारी बनाइदिएन बाबु। हिउँद बर्खाको टाइममा चाहिँ तरकारी खान पाइएन, बाख्राहरू चाहिँ अव्यवस्थित भए, खुल्लम खुल्ला बाख्रा भए, जताततै चाहिँ बाख्रा वस्तुहरूले चाहिँ केही कुराहरू बारीमा रोपेको खानेकुराहरू चाहिँ केही खान दिएन। त्यही भएर चाहिँ एउटा करेसाबारी बनाइदिएँ भनेर मम्मीको आग्रहमा चाहिँ मैले करेसाबारी थालेको आज लगभग 3 दिन भइसक्यो। खासै काम गर्ने बानी पनि हराएको कारणले गर्दाखेरि चाहिँ अब काममा चाहिँ अलिकति ढिलासुस्ती हुन पुग्यो। र अहिले चाहिँ म यहाँ आजको यो दिनलाई पनि तरकारी खानको लागि चाहिँ अब करेसाबारी यसरी चाहिँ बारेर चाहिँ आजको दिन पनि लगभग लगभग समाप्त हुन लागिसकेको छ। अहिले चाहिँ बेलुकाको 4 बजिसकेको छ र एक्लै काम गर्न अल्छी लागेको कारणले गर्दाखेरि यो भाइलाई चाहिँ मैले मासतिरबाट चाहिँ बोलाएर यसो साथी गफ गर्ने साथी हुन्छ भनेर मैले चाहिँ भाइलाई साथमा ल्याएको छु। र तपाईँहरूलाई एकैछिनमा चाहिँ म करेसाबारी यहाँ देखाउन भित्र पनि गइरहेको छु। ल, भित्र यहाँ चाहिँ अब कस्तो छ भन्नुहुन्छ भन्दाखेरि म भित्रको अवस्था हजुरहरूलाई अपडेट गर्न चाहन्छु है त। अब यहाँ भित्रको कुरा अपडेट गर्दाखेरि चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि यो जुन यो भाग छ, यो भाग चाहिँ मैले बारिसकेको छु। र यो भित्रको भागमा चाहिँ के के हुन्छ भन्नुहुन्छ भन्दाखेरि यो कागती, अब यतातिर निबुवा हुन्छ, अनि यो भ्यान्टाहरू छन् र खोर्सानीहरू पनि छन् यतातिर। अनि मैले अर्को गर्दाखेरि चाहिँ यो भाग पनि मैले बारिसकेको छु। हिजोको दिनमा यो भाग पनि बारिसकेको छु। र अब आजको काम भनेको चाहिँ मैले यो माथिको सबै भाग बार्ने र यो तलको यो भाग पनि बार्ने कार्यक्रम रहेको छ। तपाईँहरू कहाँ हुनुहुन्छ, व्यस्त हुनुहुन्छ होला, आफ्नो कार्य व्यस्तता बावजुद पनि भिडियो हेरेर साथ सपोर्ट गर्नुहुने सम्पूर्ण तमाम दर्शकवृन्दहरूलाई चाहिँ म एकदमै मनैदेखि।